नेपाल ज्योतिष परिषद काभ्रेको छैठौं जिल्ला अधिवेशन बुधबार बनेपामा सम्पन्न भएको छ। सो अधिवेशनले ज्योतिष नवराज ढकालको अध्यक्षतामा 18 सदस्यीय जिल्ला कार्य समिति निर्विरोध चयन गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा नारायण प्रसाद दाहाल, उपाध्यक्षमा टङ्कप्रसाद दाहाल र शिवकुमार खतिवडा, सचिवमा लाल प्रसाद पौडेल, सहसचिव हरिराम बजगाई र इन्द्रप्रसाद तिमल्सिना तथा कोषाध्यक्षमा सबिना तामाङ र सहकोषाध्यक्षमा नवीन प्रसाद तिमल्सिना रहेका छन्। सदस्यहरूमा भुवनेश्वर तिमल्सिना, परमेश्वर सापकोटा, डिल्लीराम चौलागाई, यादव प्रसाद चौलागाई, दुर्गा प्रसाद दाहाल, निर्मला पराजुली भट्टराई, कविक राज कायस्थ, पुष्पा माता र रत्न प्रसाद बन्जारा रहेका छन्। 21 सदस्यीय कार्य समितिमा 3 जना सदस्य मनोनित हुन बाँकी रहेको छ। परिषदका जिल्ला अध्यक्ष सरोज खतिवडाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा केन्द्रीय सभापति कमल प्रसाद काफ्लेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा केन्द्रीय समितिका विभिन्न पदाधिकारी, बागमती प्रदेशका अध्यक्ष तथा उपाध्यक्ष तथा पदाधिकारी, मकवानपुर जिल्ला समिति, सिन्धुपाल्चोक जिल्ला समिति, काठमाडौँ जिल्ला समिति, ललितपुर जिल्ला समिति, भक्तपुर जिल्ला समितिका पदाधिकारीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाल ज्योतिष परिषद बागमती प्रदेश समितिका अध्यक्ष विष्णु प्रसाद तिमल्सिनाले काभ्रे जिल्लाको ज्योतिष संस्थालाई चलायमान गराउन आफ्नो अथक प्रयास रहेको जानकारी दिनुभयो।
हेर्ने ज्योतिष बिन्दुहरू हो। कसैको जन्म, मृत्यु, कर्म, गृहारम्भ, गृह वास्तुहरू सम्पूर्ण हेर्नलाई ज्योतिषहरूकै आवश्यक पर्ने भएको हुँदा ज्योतिषहरूको पनि ज्योतिष भनेको एउटा ज्योतिर्बिन्दु हो। त्यसमा हामी सम्पूर्ण ज्योतिषहरू लागेर एकबद्ध भएर यो ज्योतिष संस्थालाई आबद्ध गराउन सक्न पाइन्छ कि भन्ने।